ल, यो आइक्यू चाहिँ तिमीहरूले तीनवटा कुरामा पढ्नुपर्छ है। एउटा भर्बल भन्ने पार्ट पढ्नुपर्छ, भर्बल रिजनिङ भन्ने है। अनि एउटा नन भर्बल भन्ने पढ्नुपर्छ, नन भर्बल रिजनिङ भन्छ। अर्को चाहिँ न्युमेरिकल रिजनिङ भन्छ। अर्को चाहिँ म्यानेजेरियल भनेर पनि राखिदिएको छ, तर यो नराखेको भए पनि खासै त्यस्तो फरक त पर्दैन थियो, हामी त्यस्ता क्वेसन पढ्थ्यौँ नै। जे भने पनि पढ्नुपर्ने जम्मा जम्मी क्वेसन चाहिँ हाम्रो कतिवटा हो? 60 क्वेसन आउँछ। तिमीहरूले सिलेबसमा हेऱ्यौ भनेदेखि यसबाट कतिवटा क्वेसन, यसबाट कतिवटा क्वेसन, यसबाट कतिवटा क्वेसन भनेको छ। सायद 15 15वटा क्वेसन, यसबाट चाहिँ 20वटा क्वेसन, यसबाट 5वटा क्वेसन केही भनेको होला है, वा 20 20 15 र 5 केही भनेको छ। त्यो फेरि इक्जाममा आउँदा यो भर्बल रहेछ, यो नन भर्बल रहेछ, केही छुट्याउने हो र? क्वेसन आउँछ, एन्सर। तर क्वेसन चाहिँ कतिवटा आउँछ? 60वटा क्वेसन आउँछ। र त्यो 60वटा क्वेसन आउँदै गर्दाखेरि त्यसको टाइम चाहिँ कति हुन्छ? टाइम चाहिँ 30 मिनट हुन्छ। र यो टाइमले नै के गर्छ त भन्दा हामीलाई पास हुने हो कि होइन भन्ने कुराको निर्धारण गर्छ। टाइम धेरै भएको भए सबैजना पास हुन सक्थे, टाइम थोरै हुँदाखेरि यहाँ मान्छे चिप्लिने सम्भावना ज्यादा हुन्छ। कारण के त भन्दा विदिन टाइमभित्र 60वटा क्वेसन र 5 मार्क्स ल्याउनु पर्ने कति हो त भने 5 मार्क्स त ल्याउनु पर्ने हो कति? 24, 40%, 24। यो 24 ल्याउनेलाई कसैलाई पनि फेल गर्दैन, किनभने कसैको कोहीसँग दुश्मनी नै छैन। ओके, 24 ल्याउने बित्तिकै पास भइन्छ त? पास भइन्छ। तर हाम्रो अब काम के त? एनी how 24 ल्याऊ। 24 भन्दा माथि ल्यायो भने आफैलाई राम्रो होइन, 24 भन्दा माथि। तर कम्तीमा मर्ता क्या नै गर्दा पास त हुनु पर्यो नि सुरुमा हो। धेरै जसोले यसो सोच्दै गर्दा 60वटा क्वेसनमा 24 आँखा चिम्लेर ल्याइदिइहालिन्छ नि भन्छ, तर त्यस्तो आँखा चिम्लिनेहरू चाहिँ धेरै कम हुन्छन् है। धेरै जसो चाहिँ आँखा उगार्ने हुन्छन् जो पासै हुँदैन है। जस्तो 2000 जनाले आइक्यू दियो भनेदेखि लगभग लगभग 1000 जना जति त फेल भइहाल्छ। कारण के त भन्दा उसले इक्जाम दिन नजानेर, उसले नपढेर र त्यो स्टाइल अब इक्जाम कसरी दिने र 24 चाहिँ कसरी ल्याउने कम्तीमा पनि भन्ने कुरा नजाने। हामीलाई नेगेटिभ मार्किङ सिस्टम हुँदैन केमा? आइक्यूमा। आर्मी मात्रै एउटा त्यस्तो संस्था छ जसमा मल्टिपल चोइस क्वेसनको एन्सर क्वेसन लिँदै गर्दा आइक्यू भन्ने विषयमा चाहिँ नेगेटिभ मार्किङ सिस्टम छैन। त्यो नभइसकेपछि अब हामीलाई 60 नै वटा आउँछ है, 60वटै क्वेसन आउँछ, नआएको पनि आउँछ। कारण किन त भन्दा अब हामी क्वेसन सल्भ गर्दै जान्छौँ र क्वेसन गर्दै जाँदा के हो त भन्दा 1 नम्बरको क्वेसन आयो, एबिसिडी मध्ये काहीँ टिक लाउँछौँ वा गोलो लगाउँछौँ, केही भन्छ, ल्याइ गर्दै गयो, 5 नम्बरको आएन, आएन भने त्यसमा लस्केर बसिराख्दैनौँ, 6मा पुगिहाल्छौँ है। किनभने आएन त छोडिदिइहाल्ने, त्यो 30 सेकेन्डको टाइममा वा टाइम घडी हेरेर चाहिँ के गरिन्छ, क्वेसन गरिँदैन, सर र पढिन्छ, ट्राई गरिन्छ, आएन, अब एकचोटि आएन, अर्कोचोटि ट्राई गर्ने खालको क्वेसन चाहिँ गर्ने, नभए यो मेरो बसको छैन कुरो भने अगाडि बढिहाल्ने। त्यसरी 1देखि 60 नम्बरसम्म क्वेसन पुग्ने प्राय प्राय त्यही चाहिँ त फेल हुँदै हुँदैन। अलिअलि पढेको है, धेरै पढेको त त्यो पनि पास भइहाल्छ। तर 1 नम्बरदेखि 60 नम्बरसम्म पुग्न नसकेर 5 नम्बरको आएन, एकछिन एकछिन भन्दा भन्दै एउटै क्वेसनलाई 5 मिनट लगाउने, अनि 6 नम्बरकोमा गएर फेरि लस्किने, 7 नम्बर जुन आएन न अगाडि बढ्नतिर गएन भनेदेखि ऊ लस्किँदै लस्किँदै के गर्छ त भन्दा 30-35वटा क्वेसनभन्दा माथि जाँदै जाँदैन, किनभने टाइम थोरै छ, हो कि होइन? अनि ऊ 60वटा गर्दा त पास हुन्छ कि हुँदैन? धुपचुप थियो भने 30-35वटा क्वेसन गर्दा पास हुन्छ? ऊ 60सम्म त पुग्दै पुग्दैन। भोलि 50 पुगेछ अरे, 10वटा छुट्याएछ भने 60सम्म पुग्न सकेन भने के थाहा ती 60 10वटा चाहिँ 50देखिको 51देखिको 60सम्मको क्वेसन चाहिँ हेर्ने बित्तिकै एन्सर आउने पो थियो कि होइन? त्यस कारणले गर्दाखेरि कसरी हुन्छ 1 टु 60वटा क्वेसनसम्म पुग्ने हामीले मेलोमेसो मिलाउनु पर्यो। त्यो मेलोमेसो भनेको टाइमिङभित्र सक्नको लागि अब हामीसँग केही ट्रिकहरू हुन्छन्, केही आइडियाजहरू हुन्छन्, त्यो आइडिया सङ्गत गयो भने सकिन्छ।
होइन जबरजस्ती मुडे बल लगाउन थाल्यो भनेदेखि त फेरि त्यहाँ एन्सर आउँदै आउँदैन। आए पनि एबिसिडी मध्ये ए एन्सर हो भने सीको एन्सर आइदिन्छ। अनि हामी अप्ठ्यारोमा पर्छौँ। अबको दिनमा हामीले पढ्ने यो सब्जेक्टमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के त भन्दा हामी एन्सर कसरी छिटो पत्ता लगाउने, टाइमभित्र कसरी हामीले सल्युसन गरिसक्ने र त्यो टाइमभित्र सोल्युसन गरेर एनी how कसरी हुन्छ 24 ल्याउने, पास हुने, त्योभन्दा राम्रो मार्क्स ल्याउने, कम्तीमा पनि के हुने, पास हुने। यो पास भएन भने अर्को फेजमा नेपाली, इङ्ग्लिस, म्याथ, जिके पढेको काम लागेन। यहाँ काम लागेन। फेरि यहाँदेखि बाहेक केही आर्मीमा मात्रै यही कुरा पढाइन्छ र आर्मीदेखि बाहेक प्रहरीमा जाने भने यही पढ्ने हो। हो, भोलि निजामतीतिर जान्छु म, खरदार पढ्छु, नायब सुब्बा पढ्छु, अधिकृत पढ्छु, म ब्याङ्कमा जागिर खान्छु भन्यो भने पढ्ने कुरा यही हो। तर ठान्नु चाहिँ त्यसले के पऱ्यो भने म काहीँ न काहीँ सरकारी जागिर खान्छु, काहीँ न काहीँ मैले यसपालि जागिर खाएँ त जहाँ खुल्छ त्यहीँ भरेँ। मैले आर्मी त यो त मौकाले दिएको हो नि, अहिले आर्मी खुलो उमेरले पनि भ्यायो, त्यही भएर आएको हुँ। भएन के भयो त, आर्मीको चिफ हुँला भनेको थियो, होइन निजामती भएर मुख्य सचिव हुन्छु अब, होइन? ओके, आर्मीको चिफ हुने र मेरो भेट एकचोटि भइहाल्छ, म मुख्य सचिव हुन्छु, त्यहाँनिर मैले आदेश दिने हो, होइन? हो नि त, आर्मीलाई पनि आदेश दिने त निजामतीको मान्छेले हो नि त। फेरि राजनीति तहबाट आउँछ, मन्त्री क्याबिनेटमा बस्न पाउने मान्छे त मुख्यमन्त्री मात्रै हो, ए मुख्य सचिव मात्रै, अरू त बस्न पाउँदैन हो। भन्न खोजेको कुरा के त, काहीँ न काहीँ लाइफ सेटल गर्छु, म जागिर खान्छु भन्ने सोचेको छ भने यो कुरा काम लाग्छ। तर यहीँ काम लाग्नको लागि त यहीँको तरिकाले अलि राम्रोसँग पढिदिनु पर्यो, हो कि होइन? अब पढ्दै पढेन, केही नै ट्राई गर्दैन, केही नै पढ्दैन घरमा गएर भन्नेदेखि त हुँदैन। यहाँ पढाउँदै गर्दाखेरि केही केही कुराहरू, केही आइडियाहरू तिमीहरूलाई सेयर गर्नुहुन्छ सरहरूले सबैले, तर त्यसलाई लगेर तिमीहरूले के गर्नुपर्छ, एउटा कङ्क्रिट रूपमा कन्भर्ट गर्नुपर्छ, अनि मात्रै पास हुने सम्भावना हुन्छ। र यहाँ पढाएको सरहरूले पास हुन्छु भन्ने कसैले सोचेको छ भने त्यो फेरि महामूर्ख हो। त्यो ऊ आफू जबसम्म पढ्दैन र अर्कोले पढाइदिएर म पास हुन्छु भन्ने कसैले सोचेको छ भने त्यो जस्तो महामूर्ख, फटमूर्ख, यो दुनियाँको काम नलाग्ने बेवकुफ कोही पनि हुँदैन। आफू चाहिँ नपढ्ने, अनि के त फलानुले पढ्न गयो, फलानु ठाउँमा पढ्यो र फलानुले पढाइदियो भने म पास हो, फलानुले आइडिया दियो भनेदेखि चाहिँ म त्यसलाई फलो गरेर पास हुन सक्छु है भन्ने चाहिँ हुनसक्छ। तर मैले आइडिया पढाएर तिमीहरू पास हुने होइन, तिमीहरू आफैले पढ्नुपर्छ। तर मैले आइडिया दिने हो। डक्टरले सबै बिरामीको घर घरमा गएर औषधि खुवाउँछ, उसले के गर्छ, रोग पत्ता लगाइदिन्छ अनि औषधिको नाम लेखिदिन्छ, अनि के भन्छ, यो औषधि यति बेला, यो औषधि यति बेला, यति बेला खानु भन्छ। घर घरमा गएर त ल 10 बज्यो तपाईँहरूको औषधि खानुहोस् भन्दै फोन गर्छ र जब डक्टरले औषधिको नाम र रोग पत्ता लगाइदिन्छ अनि बिरामीले खान्छ अनि मात्र रोग निको हुन्छ। यहाँ डक्टरको जस्तै काम गरिदिन्छन् सरहरूले, रोग पत्ता लगाइदिन्छ, औषधिको नाम लेखिदिन्छ, अनि तिमीहरू चाहिँ खाँदैन, म खाँदै खान्न गर्न थाल्यो भने त रोग निको हुन्छ। भनेपछि औषधि खानेले राम्रोसँग खाइदिनु पर्यो, अनि त्यसको नतिजा राम्रो आउँछ। जहाँ संसारको जति नै उत्कृष्ट डक्टरले आए पनि त्यसले रोग निको बनाउनै सक्दैन जब बिरामीले औषधि नै खाइदिँदैन। हो, यहाँनिर केही कुराहरू त्यो प्रेस्क्रिप्सनमा औषधिहरूको नाम लेखेको हुन्छ, तिमीहरूले मात्रा मिलाएर खानुपर्छ। खाए पास, नभए फेरि अर्कोतिर ट्राई गर्नुपर्छ। ट्राई गर्ने त थुप्रै ठाउँहरू छन्, हजारौँजनाको जागिर खोलेको हुन्छ, वर्षको 2-4 हजारजना मान्छेको जागिर खोलेको हुन्छ। पढ्ने मान्छेले काहीँ न काहीँ काहीँ न काहीँ नाम निकाल्छ निकाल्छ। तर म आर्मी नै हुन्छु, ठिक छ, मेरो यो के भन्छ एकदम एउटा चाहनाको विषय हो, म यतातिर जागिर खाने मेरो मन छ भन्ने लागेको हो र तिमीहरू यहाँ आएको हो। वास्तवमा यहाँ त देशको पनि सेवा गर्न पाइने, आफ्नो पनि मेवा पाउने होइन भन्ने भयो भनेदेखि तिमीहरूले यहीँबाट म मेरो एउटा जीवनको चाहिँ एउटा उच्च पदमा पुग्ने मैले सपना बोकेको छु भन्ने हो भने के गर्नु पर्यो, यो अनुसारको तयारी चाहिँ हुनुपर्छ। उटपट्याङ्गै तरिकाले, हावादारी तरिकाले यहाँ एकछिन पढ्यो, फेरि त्यो गएर घरमा पल्टाउँदै नपल्टाउने, इक्जामको बेलासम्म पनि नपल्टिने हो भनेदेखि चाहिँ रहर गर्नु मात्रै होइन रहेछ जीवन भने जस्तै हुन्छ है। सुनेको छौ कि छैन गीत एउटा, रहर गर्नु मात्रै हुन्न रहेछ जीवन, सोचे जस्तो हुन्न रहेछ जिन्दगी, हो कि होइन? त्यस्तै हो।
अब के पढ्नुपर्छ त भनेर भन्यो भने बेसिक कुरा यसलाई पहिला जान्नु त पर्यो नि। तिमीहरूले अस्ति नै एक दुईवटा क्लास त लियो होला, त्यहाँनिर बिचमा आइक्यूमा फेरि बिचैमा पसेको मान्छेले केही पनि बुझ्दैन, टुवा पर्छ। केही कुरा त बुझ्ने गरी मैले पढाएँ नै होला, तर बिचमा के पढ्यो भन्ने कुरा जानिएन भने अप्ठ्यारोमा परिन्छ। सबभन्दा बेसी कुरा भनेको चाहिँ आइक्यूको चाहिँ एबिसिडी हो रहेछ क्या, एबिसिडी हो रहेछ। यो एबिसिडी हो रहेछ, यो त पढेको हो नि एबिसिडी होइन, तर यसको के त भन्दा ए को 1, बी 2, सी 3, यो 4, डट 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 जेड 26 नम्बरमा पर्छ हो कि त्यो सबैलाई थाहा छ, एदेखि जेड 26वटा लेटर हुन्छ। तर एस कति नम्बरमा पर्छ, पी कतिमा, डब्लु कतिमा, एल कतिमा भनेर जान्नु पर्यो भने फेरि फ्याट्टै आउँदैन अनि औँला भाँच्नु पर्छ। हो, त्यो औँला भाँच्नु होइन, अब हामीले एबिसिडीको न्युमेरिकल भ्यालु देख्ने बित्तिकै आउने बनाउनु पर्छ। यसको लागि सजिलो बनाउन पनि सकिन्छ, तर अहिलेलाई मैले जस्तो यो 19मा पर्छ, यो 16मा पर्छ, यो 23मा पर्छ, यो कतिमा 12मा पर्छ भने यो ठ्याक्कै यति नम्बरमा पर्छ भन्ने कुरो जान्नका लागि त्यो मैले थाहा पाउने कि पढ्ने मान्छेले थाहा पाउने? त्यो थाहा पाउनै पर्छ। भोलि औँला गएर भाँच्दै गर्दा 19मा पर्छ भनौँ भने एक कम भाँचो भन्यो भने ठिक्क परिदिन्छ, एक बढी भाँचो भन्यो भने ठिक्क परिदिन्छ। त्यो भएकोले गर्दा यसको न्युमेरिकल भ्यालुजहरू एकदमै आउने बनाउनु पर्छ। अझ यसलाई सजिलो बनाउनको लागि केही मान्छेहरूले EJOTY लेख्नु अनि सजिलो हुन्छ भने EJOTY, ई भनेको 5, यो जे 10, यो 15, यो 20 र यो 25 हो भनिदिने हो भने पढ्नलाई सजिलो हुन्छ, बुझ्नलाई। किनभने जब टी नै 20 हो पहिल्यै थाहा छ भने UVW तिनचोटि औँला भाँच्दा 23 भइहाल्दो रहेछ, 23 चोटि त औँलै भाँच्नु परेन, सजिलो भयो नि। जब ओ 15 हो भनेदेखि पी 16 भन्न अब कसले रोक्छ दुनियाँमा, कसैले रोक्न सक्छ? ओ पहिले 15 थाहा छ त, 16 चोटि औँला त भाँच्नु परेन। हो, यो यति मात्रै जान्दाखेरि पनि नजिक नजिकको ग्यापले सहयोग गर्न सक्छ है, नझुकियोस् भन्नको लागि। तर त्यो जान्ने हो जसले एबिसिडी जेडसम्मको यो यतिमा यो यतिमा पर्छ भन्छ। भोलि गएर आर कतिमा पर्छ भने एकछिनै सर एबिसिडी भनेर हातको औँला सक्यो खुट्टाको औँला चलाउन थाल्यो भने त हुँदैन। ठ्याक्कै यो कतिमा पर्छ? 18मा भन्ने कुरा जानेकै हुनु पर्यो, होइन भने फेरि ढिलो हुन्छ। ढिलो गरी एन्सर निकाल्दै गर्दा फेरि एउटा क्वेसन ढिलो हुन्छ, अर्कोको टाइम खान्छ, अर्कोको टाइम खान्छ। 30 मिनटभित्रमा 60वटा क्वेसन नभ्याउन सकिन्छ। हामीले सिक्ने भनेकै कसरी टाइमले म्यानेज गर्ने हो भन्ने कुरा हो। अब कुनै कुनै क्वेसन हुन्छ 5 सेकेन्डमै एन्सर आउँछ, कुनै कुनै क्वेसन हुन्छ 1 मिनटमा पनि आउँदैन। अब कहिलेकाहीँ नाम निकालिसकिन्छ त्यसको एन्सरै थाहा हुँदैन, सबै त कहाँ हुन्छ होइन? हो, त्यस कारणले गर्दाखेरि यो कुरालाई बिर्सिदिएन भने मात्रै, यो आइडियालाई मात्रै बिर्सिदिएन भने मात्रै के गर्न सकिँदो रहेछ, एबिसिडीको नम्बर थाहा पाउन सजिलो हुँदो रहेछ। EJOTY ई ज्योति रहेछ, यो ईलाई बिर्से पनि यो ज्योति भन्नेलाई चाहिँ केटीहरूले मेरो साथी भन्ने, केटाहरूले ज्योतिलाई मरे बिर्सिँदैन मलाई थाहा छ होइन? अब यतिसम्म सम्झेपछि एबिसिडीलाई सुरुबाट एबिसिडीलाई गर्नु भन्यो नि, सुरुबाट गनेर मात्रै हुँदैन, यसले लास्टबाट पनि काउन्ट गर भन्छ। लास्टबाट काउन्ट गर्ने भनेको रिभर्स भनिदिएको क्या। अब यसलाई ल रिभर्स अर्डरबाट काउन्ट गर्ने हो भने एबिसिडी जस्तो एस कति नम्बरमा पर्छ त पछाडिबाट काउन्ट गर्ने भनौँ भने ए आउँदा जेड, जेडबाट र why x W यस्तो गर्दै गर्न थाल्यो भने भ्याइन्छ, अप्ठ्यारोमा परिन्छ। त्यसो भए यो साँच्चैको 19 नम्बरमा पर्छ। 27मा 19 घटाइदिने हो भने बाँकी रहन्छ कति? 8। अगाडिबाट गन्दा एस 19मा पर्छ भने पछाडिबाट गन्दा कतिमा? 8मा। अनि जस्तै अर्को ओ कतिमा पर्छ भने ओ त 15मा पर्छ, 27मा 15 घटाइदिने हो भने कति रहन्छ? 12। ओ पछाडिबाट गन्दा 12 नम्बरमा पर्छ। त्यस्तै डब्लु त 23 नम्बरमा पर्छ, 27मा 23 घटाइदिने हो भनेदेखि कति नम्बरमा पर्छ? 4 नम्बरमा पर्छ पछाडिबाट। अब यहाँ सबैलाई मनमा आयो, अघिसम्म 26 भन्दै थियो, स्वाट्टै कहाँबाट ल्याइदियो 27 फेरि, होइन? मनमा त्यस्तो आउँछ। तर यो 27 हो कि होइन भनेर टेस्ट गर्नु पर्यो भनेदेखि त ल ठिक छ, S T U V W X Y Z हो, 1 2 3 4 5 6 7 भनेपछि पछाडिबाट गन्दाखेरि 8 नम्बरमै पर्दो रहेछ, 1 2 3 4 नम्बरमै पर्दो रहेछ। कुरा मिल्यो कि मिलेन?
27बाट घटाएको मिलेको छ कि छैन? अहिले यो 27 फर्मुला हो भन्ने सम्झिदिने। अब एकैछिनमा म यो 27 कसरी आयो त्यो पनि भनिदिन्छु। भनेपछि एबिसिडीको कुनै पनि एबिसिडीको अगाडिको भ्यालु थाहा छ भनेदेखि त लास्टको पनि आइहाल्दो रहेछ। त्यो कतिबाट घटायो भने 27बाट त्यही आफैलाई घटाइदिने। होइन, कसैलाई के लागेको छ म त अलि फरक खालको हुँ, त्यो भएकोले यो 19 त भयो, प्लस 8 गरेर म 27 बनाइदिन्छु, यो अगाडिबाट गन्दा हो यो पछाडिबाट काउन्ट गर्दा हो भनेर भन्छ भने पनि त्योले पत्ता लगाएको चाहिँ यो के बनाउने हुन्छ र? होइन, त्यही हो एन्सर है। यो 27बाट घटाउनु र जोडेर 27 पुर्याउनु एउटै हो कि होइन?
हो।
हो। अब आउने त्यो एबिसिडीलाई पछाडिबाट काउन्ट गर्दा कति नम्बरमा पर्छ भन्ने पनि थाहा भयो भने एबिसिडीको रिभर्स के हुन्छ त? रिभर्स लेटर पनि हुन्छ। त्यो रिभर्स लेटर हुनेमा जाने हो भनेदेखि, रिभर्स लेटरमा जाने हो भनेदेखि अब A B C D E F G H I J K L M सम्म लेख्ने है। अलिकति यतापट्टि लेखौँ, जी एच I अनि फेरि जे के एल एम सम्म लेख्ने, एम भन्दा ठ्याक्कै मुनिपट्टि एमएन लेख्ने, अनि O P Q R S T U V W X Y र जेड लेखौँ। एदेखिको एमसम्म, एनदेखिको जेडसम्म यसरी लेख्ने। यसरी लेख्दै गर्दा the numerical value of A is 1 and Z is equals to also 1। खेल ए र जेडको हो। एलाई 1 पनि भन्न सकिन्छ, जेडलाई 1 पनि भन्न सकिन्छ। लास्टबाट गर्दा जेड 1 हुन्छ कि हुँदैन?
हुन्छ।
होइन, खेल त अब के भयो त, उल्टो पाल्टो भयो खेलको नियम। ए 1 हो भने जेड पनि 1 हो भने एतिरबाट गन्दै जाने हो भने जेड कति हो?
26।
त्यसो भए जेडतिरबाट गन्दै जाने हो भने ए कति हो?
26।
भनेपछि ए र जेड त उहीको नम्बरमा पर्दो रहेछ, यो गन्नु मात्रै अगाडि वा पछाडि रहेछ, हो कि?
हो सर।
त्यसो भए ए र जेडको नम्बर एउटै हो भनेदेखि चाहिँ आइक्यूले के भन्छ त भन्दा the reverse letter of A is equals to Z। A को रिभर्स लेटर के हो भन्यो भने ए को रिभर्स लेटर जेड, जेडको रिभर्स लेटर के? ए हुन्छ भन्छ क्या। अब यो तलमाथि परेका लेटरहरू एकअर्काका रिभर्स हुन्। र अघि 27 भन्दै थियौँ नि, यो 26 र 1 जोड्यो भने के हुन्छ? 27 हुन्छ कि हुँदैन? अर्थात् त्यही लेटरको स्टार्टिङ र इन्डिङको भ्यालु जोडेको हो। स्टार्टिङ इन्डिङ जोडेपछि टोटल भयो, टोटलमा स्टार्ट घटाए इन्डिङ, इन्डिङ घटाए स्टार्ट आउँछ कि आउँदैन? त्यही काम गरेको 27 त्यसरी आएको हो क्या। अब यो 2 नम्बरमा पर्छ, यो पनि 2 नम्बरमा पर्छ। यताबाट गन्दै जाने हो भने वाइ 25मा पर्छ, यताबाट गन्दै जाँदा बी 25मा पर्छ। 25 2 27 भयो, त्यसको मतलब के हो त? बी र वाइ के भयो? एकअर्काको रिभर्स लेटर भयो। बीको वाइ, वाइको बी, सीको एक्स, एक्सको सी, डीको डब्लु, डब्लुको डी, ईको भी, भीको ई हुन्छ, एफको you, युको एफ हुन्छ। एवं तरिकाले एक आपसमा परेका तलमाथिका ती लेटरहरू एउटाको रिभर्स अर्को, यो थाहा पाउनै पर्छ। यो थाहा पाएन भने भोलि अप्ठ्यारोमा परिन्छ। जस्तै कस्तोमा अप्ठ्यारोमा परिन्छ त भन्दा if COW cow is equals to XLD then TEN 10 is equals to question mark भनिदियो भने C को ठाउँमा एक्स कसरी लेखे भनेर जान्दै जान्दैन, थाहै पाएन भने त्यसले टी को ठाउँमा के लेख्छ थाहा पाउँछ? थाहा पाउँदैन नि, किनभने C को ठाउँमा एक्स लेखेको छ। अरे C को ठाउँमा एक्स कहाँ पर्छ बस्छ, हो कि होइन? औँला भाँच्न थाल्छ। तर जानिसकेको चिनजान भइसकेको मान्छे ओ सी र एक्स यिनीहरू त दाजुभाइ हुन्, ओ यी त रिभर्स हो, त्यो दिमागले अटोमेटिक सजेसन दिन्छ कि दिँदैन?
दिन्छ सर।
हो।
हो सर।
अब तिमीहरूलाई यहाँनिर ए प्लस बीको होल स्क्वायर भनौँ भनेदेखि यो केही भनिराख्नुपर्छ?
पर्दैन।
अटोमेटिक दिमागमा आउँछ कि आउँदैन? त्यो अगाडि नै देखिसकेको कुरा दिमागले जानिहाल्छ। नदेखेको केही कुरा आयो भनेदेखि चाहिँ अल्मलिन्छ दिमाग। तर अब टी, अब यो के रहेछ रिभर्स भन्यो भने टीको ठाउँमा के हुन्छ?
जिभिएम।
जिभी अनि एएन भनेको एम हुने भयो होइन, जिभिएम हुने भयो। ए यो अप्सनमा कहाँ छ एबिसिडी मध्ये भनेर एन्सर खोज्ने हो। नभए सीको ठाउँमा एक्स कसरी भयो भन्ने कुरा थाहा पाएन भने उसले के गर्छ, ओहो आएन, अब के भन्छ एबिसिडी मध्ये लगा भाइ, इनिमिनी म्याङ्गो एबिसिडी मध्ये कुनै एउटा एन्सर। अनि झटारो हानेर त मिल्दैन, मिल्छ त?
मिल्दैन सर।
सबै झटारो हान्दा हान्दै त त्यो त कहाँ पुग्छ पुग्छ नि। हो, त्यस कारणले गर्दा ठ्याक्कै एक्ज्याक्ट कुरा थाहा पाउनको लागि चाहिँ अब सजिलो भयो नि त। सी र एक्स देख्ने बित्तिकै दिमागले अटो सजेसन दिइहाल्छ, त्यहाँ क्लिक भइहाल्छ, ए सी र एक्स भनेको त रिभर्समा लेखिसक्यो यसले भने चाहिँ अब यताको पनि रिभर्समा अप्सनमा कहाँ छ भनेर एन्सर खोजिहालिन्छ। अर्थात् अहिलेसम्म हामीले पढेको कुरा के भयो त भन्दा एबिसिडी को भ्यालु अगाडिबाट A1 B2 C3 हुँदै जान्छ भने त्यही एबिसिडी को भ्यालु जेडतिरबाट पनि गन्न सकिँदो रहेछ। जेडतिरबाट गन्दा त्यो कति नम्बरमा पर्छ त्यो पनि थाहा पाउनु पर्यो र त्यसको रिभर्स लेटर पनि थाहा पाउनु पर्दो रहेछ। वा दुईटा भ्यालु, दुईटा लेटरहरूको भ्यालु जोड्दा 27 हुन्छ भने त्यो लेटरहरू एकअर्काको रिभर्स हो। जस्तै ओ भनेको 15 हो, एल भनेको कति हो? 12 हो। 12 र 15 जोड्दा 27 हुन्छ, त्यसको मतलब ओ को रिभर्स लेटर के भयो? एल। दुईटा लेटर जोड्दाखेरि 27 हुन्छ भने त्यो लेटर एक आपसमा रिभर्स हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु। त्यो जान्यो भनेदेखि उसले केही पनि थाहा पाएन रिभर्स भने यो 3 24 27 15 12 27 24 र के भन्छ डी र डब्लु भनेको 23 र 4ले 27 भनेर थाहा पायो भने पनि त्यसरी पनि एन्सर निकाल्दा हुन्छ। त्यो केही पनि थाहा नपाएको छ भनेदेखि त ऊ अचम्ममा पर्छ। थाहा पायो भने पनि उसले ढिलो गरी थाहा पाउँछ, हामी चाहिँ देख्ने बित्तिकै थाहा पाउँछौँ, त्यति फरक। ठिक छ। अर्को हामीले पढ्नुपर्ने भनेको टेबल याद गर्नु पर्यो क्या। टेबल जस्तो 2 एकान 2 याद गर्नु पर्यो। कतिसम्म याद गर्नु पर्यो त भन्दा 20 एकानसम्म याद गर्नु पर्यो। ए किन त भन्दा क्यालकुलेटर दिँदैन, 17 नमा कति हुन्छ भनेर भन्यो भने ए एकैछिन है सर, ओहो 17 9 7 63 9 1 9 15 यस्तो गर्नुपर्छ। अनि यस्तो गर्दा टाइम के भयो? वेस्ट भयो भएन? कसले गरेर भएको? मैले गरेर भएको हो। हो, पहिले आफूले थाहा पाउनुपर्ने कुरा, रेडिमेड कुरा यहीँ जान्नुपर्ने कुरा नजानेर इक्जाममा गएर आफै के गर्न थाल्यो त, यस्तो गर्न थाल्यो भनेदेखि त ऊ के हुन्छ त, फस्छ।
एकछिन त्यो ऋषभलाई पठाइदिनु,
को ऋषभ भनेको को?
ब्याग लिएर आउनु एकछिन। ऋषभ भएन। Sorry sir.
17 र 9 मल्टिप्लाई गर्दाखेरि 153 हुँदो रहेछ भन्यो भने भोलि गएर 17 र 9 मल्टिप्लाई गर्न थाल्यो, 9 6 63, 9 1 9, 9 6 15 होइन, 9 6 16 भइदिन्छ, 163 पो भइदिन्छ। किनभने त्यहाँ दशा लाग्यो भनेदेखि के के भन्छ के के हुन्छ, हो कि होइन? दशा लाग्यो भने खाली बन्दुक पनि पड्किन्छ अरे के दशा लाग्यो भने। त्यो भएर पहिले रेडिमेड तयार भएर गइसक्नुपर्ने कुरामा हामी तयारी नभइकन उहाँ इक्जाम हलमा गइयो र अप्ठ्यारोमा पऱ्यो भने त्यो आफ्नै कारणले गर्दा भएको हुन्छ। यस्तै गरेर अर्को हामीले स्क्वायर नम्बर याद गर्नुपर्छ है। स्क्वायर नम्बर भनेको 1 को स्क्वायर, 2 को स्क्वायरदेखिको कम्तीमा 20 को स्क्वायरसम्म, यहाँभन्दा माथि जाने हो भने पनि घाटा चाहिँ लाग्दैन है। धेरै पढेर मान्छे मरेको मलाई थाहा छैन अहिलेसम्म है। अब त्यसको मतलब यहाँ के भयो त भन्दा स्क्वायर नम्बर थाहा पाउनु पर्यो भन्यो भनेदेखि भोलि 17 को स्क्वायर कति हुन्छ भन्यो भनेदेखि ओहो 17 को स्क्वायर, ला अब के गर्ने, 17 इन्टु 17 गर्नु पर्यो के नि यसो। अनि यता यता मल्टिप्लाई गर्दै जाँदा त कति हो कति हो अब, अनि टाइम कसको खेर गयो? आफ्नै टाइम खेर गयो। हो यो कुरा चाहिँ थाहा पाउनुपर्छ। हामी अहिलेसम्म क्यालकुलेटरमा डिपेन्ड थियौँ, क्यालकुलेटर अब हामीलाई युज गर्न दिँदैन, नदिइसके पछाडि अनि हामीले आफै यस्तो कुरा 17 को स्क्वायर कति हुन्छ? आउँछ? आउँदैन? 244 अरे।
7 3 49 हुन्छ,
244 त कतिको पनि स्क्वायर होइन होला कि कति 18 को हो? होइन, यति हो
49।
होला होला है। अब 10 मात्रै मल्टिप्लाई गर्यो भने त 170 त्यसै भइहाल्छ, हो कि होइन? 289 हो। यो 289 भनेको एकदम गाह्रो ठुलो नम्बर हो है, होइन? गाह्रो हो त, नथाहा पाएर नपढेर त्यहाँसम्म नपुगेकोले, चासै नदिएकोले पो अहिलेसम्म क्यालकुलेटर थियो, यसो मल्टिप्लाई गरेर आइहाल्थ्यो। क्यालकुलेटरमा डिपेन्ड भएपछि दिमागलाई गोबर बनाउँछ त्यसले है, आफ्नो क्रिएटिभिटी मार्दो रहेछ त्यसले। अब क्युब नम्बर पनि थाहा पाउनुपर्छ। क्युब भनेको 1 को क्युबदेखि कम्तीमा 10 को क्युबसम्म, 1 2 3 4 5 सम्म त धेरैलाई आउँछ। 6 को क्युब कति भनौँ भने यहाँ धेरैलाई कमला आउँछ। झन् 8 को क्युब कति भनौँ भने त झन् कमला आउँछ। कति हुन्छ 8 को क्युब? स्क्वायर त आउँछ सबैलाई, 8 को स्क्वायर 64, 8 दुई 64 हुन्छ। अब 8 को क्युब चाहिँ कति हुन्छ? अब हामी यसै गर्छौँ, 64 इन्टु 8 गर्नु पऱ्यो कि परेन? अनि को ढिलो भयो त? हो, यति सानो कुरो यो 512 हुन्छ।
अनि यो 512 त धेरै ठुलो नम्बर हो नि त, होइन? अब याद गर्न हो त, हो, नपढेर मात्रै नआएको हो, पढ्ने हो भनेदेखि अब सर र लेख्ने याद गर्ने भनेको फेरि ए दुई एक कान दुई गरेर याद गर्ने होइन। पढ्ने भनेको र मेमोरीमा राख्ने भनेको कुरा चाहिँ दोहोऱ्याउने भनेको हो। कुनै पनि कुरा जान्नु पर्यो र दिमागमा राखिराख्नु पर्यो भने त्यो कुरालाई पटक पटक हेर्नुपर्छ, अनि दिमागले सम्झिन्छ। एकचोटि हिँडेको बाटो त बिर्सिँदै बिर्सिँदैन, अनि पढेको कुरा एकचोटि बिर्सिँदैन त। हो, बाटो जसरी हिँड्दाखेरि बिर्सिन्छ भने यो बाटो हिँडे जस्तै हो पढाइ पनि। एकचोटि पढ्यो, आज पढ्यो, बस आयो मलाई होइन कि त्यसलाई रिभिजन गरिराख्नुपर्छ। एकचोटि होइन, पटक पटक रिभिजन गर्नुपर्छ, अनि यो मेमोरीमा च्याप्प बस्छ। अनि कसैले केही गरे पनि यो हट्नेवाला हुँदैन। तर आज पढ्यो है मैले जाने त भने ए कति पढिसक्यो त, मैले त एकचोटि पढिसकेँ, दुईचोटि पढिसकेँ भन्छ, किताब मैले सब पढिसकेँ। त्यो होइन कि पढेको कुरा यहीँ राखिराख्नका लागि चाहिँ त्यसलाई रिभाइज गरिराख्नुपर्छ। दिमाग यस्तो चिज हो कि त्यसले बिर्सिन्छ। त्यो बिर्सिनुको कारण चाहिँ के त भन्दा हामीले रिभाइज नगरेको हो। एउटै क्लासमा कोही फर्स्ट हुन्छ, कोही चाहिँ लास्ट हुन्छ। लास्ट पनि कसरी त भन्दा एकदम फेलै भइदिन्छ। किन सरले पढाउँदाखेरि चाहिँ फर्स्ट हुनेलाई कानमा सुटुक्क अर्कै कुरा, लास्ट हुनेलाई चाहिँ केही पनि नभनेको हो र? एउटै कुरा भने हो नि, उही पढाएको हो नि। तर किन त्यो हुन्छ भन्दा त्यो राम्रो नतिजा ल्याउनेले के गर्छ त, यसो हेर्छ ऊ हेराइमै, यहाँ हेरेर उसको हेराइ, कान, आँखा, नाक, शरीर यहीँ हुन्छ क्लासमै है। अनि उसले यहीँ बुझिसक्छ, यहाँ बुझेको कुरो घरमा गएर एक दुईचोटि हेर्छ अनि ऊ जान्ने हुन्छ। अनि त्यो के हुन्छ त भन्दा पढ्दिनँ म, पढेर गएर खाने मान्छे होइन भन्ने खाले आयो भने ऊ लास्टमा पनि गएर बस्छ। अनि उसले के गर्छ त, हल्ला गर्छ। ऊ यहाँ हुन्छ, शरीर त यहाँ हुन्छ, तर उसको मन, तन, धन, वो आँखा यहाँ हुँदै हुँदैन, ऊ कहाँ अमेरिका पुगिसकेको हुन्छ है। अनि ऊ आफू त पढ्दैन पढ्दै साथीलाई घोच्ने पेच्ने इधर उधर गरेर अर्कालाई पनि चल्ने जिस्किने गर्छ। अनि ऊ बुझ्नै चाहँदैन। अनि यहाँ नबुझेको कुरो घरमा गएर अनि बुझ्दैन, अनि नजान्ने हुन्छ, लास्टमा फेल हुन्छ। कम्तीमा क्लासमा भइसकेपछि क्लासमै मात्रै उसको यहीँनिर ध्यान हुन्थ्यो भने घरमा गएर एकचोटि सर पल्टाइदिने भने कोही पनि नजान्ने हुँदैन। त्यो चाहिँ बानीको विकास गर्नु पर्यो, अनि मात्रै सकिन्छ। भनेपछि यति कुरा याद गर्यो भने लगभग लगभग आइक्यूमा जान्ने भइन्छ। फेरि केही गाह्रो छैन, यो सजिलो कुरा छ। यो गाह्रोलाई सजिलो बनाउनका लागि त अब कतिपय कुराहरूमा म छु, त्यहाँ पछाडि तिमीहरूले फेरि आफू पनि पढ्छौ है। अनि म यहाँ मात्रै पढाउने, तिमीहरू पढ्दै नपढ्ने हो भने त एक हातले मात्रै ताली त बज्दैन, बज्दै बज्दैन। मैले पढाए जति त जान्दछ, तर यहाँ पढाएको मैले पढाएकोले मात्रै यहाँ अरू सरहरूले पढाएकोले पनि पुग्दैन। आफूले खोजबिन गरेर त्यसलाई के गर्नु पर्यो, थप अझ अझ धेरै अझ धेरै अझै कडा रूपमा आउनु पर्यो, अनि मात्रै त्यसले के गर्छ त नाम निकाल्न सक्छ। फेरि लिखितमा त के हुँदैन, कसैको सोच सोच लाग्छ र लाग्दैन नि। ल दौडिनेमा पो कोही थियो अरे, यसो आँखा चिप्लिदियो भनौँला, ल मानौ त्यो पनि है, त्यो पनि नहोला, असम्भव होला। अब कुद्दै कुद्दै नै 1 किलोमिटर कुद्दा कुद्दै फ्याँफु परेर लड्छ भने अब त्यसलाई अनि कहाँबाट हुन्छ त होइन? 100 मिटरको कति 300 मिटरको दौडमा होइन 50 मिटर दौडिने बित्तिकै ए खल्ट्याङ खुल्टुङ परेर बिहोस गर्छ भने त्यसलाई लगेर पास गरेर हुन्छ? त्यो त सबैले देख्छ नि त। 50 मिटर 300 मिटरको दौड हुँदै गर्दा ल अलिकतिले एक सेकेन्डले भएछ अरे भन्यो भने ल ठिकै छ है, कुद्न चाहिँ कुदेको थियो भनेर सम्म लगिदेला अरे कसैले दया माया। तर यहाँ त लिखितमा त हुँदैन। एक नम्बरमा 23 ल्याउने कोही पास भएछ भने मलाई भन्नु ल, कोही पनि पास भएन। एक त हो नि दिन्न भन्दैन, कसैले कसैको माया गर्ने वालै छैन यहाँ। किन माया गर्नु परेको छ? मान्छेको कमी छ र? 200 जना खुल्छ, 100 जना पास हुँदैन। अहिले 200 जना खुलेको हो, 100 जना पनि पास हुँदैन तिमीहरू, पहिले भनिदिन्छु। भनिसकेपछि हाम्रो क्वालिटी के रहेछ? पढ्ने विद्यार्थीहरूको क्वालिटी नै रहेनछ। आर्मीमा जागिर खाने मान्छेहरूको योग्यता नै नपुगेको रहेछ। त्यो योग्यता भनेको कुद्ने, दौडिने, उफ्रिने मात्रै होइन, मेन्टल। अब पहिला चाहिँ हो अलिकति शरीर त्यो मोटो घाटो चाहिँ आर्मी भइहाल्छ भन्ने हुन्थ्यो। अब शरीरले होइन, अब यसले हुने हो आर्मी, अब यसले हुने हो पुलिसमा। माइन्डले संसार कहाँबाट कहाँ पुगिसक्यो नि, अब त माइन्डले चलाउने हो नि। पहिलाको जस्तो बल प्रयोग गरेर चाहिँ नि के गर्नु पर्थ्यो त, अहिले त कहाँ छ मान्छे भन्ने कुरो त सट्टै एकैछिनमा पत्ता लाग्छ होइन। यस्तो सिस्टम आइसक्यो। त्यही भएर माइन्डलाई चलाउन जान्ने हुनु पऱ्यो भनेको।
अनि त्यो माइन्ड भएको मान्छेहरू चाहिँ के छन् त भन्दा थोरै रहेछन् आर्मीमा जागिर खान आउने। त्यही कारणले गर्दा 200 जना खोल्दा 100 जना पनि लान सक्दैन आर्मीले। आर्मी हुने क्वालिटीको मान्छे भेटेन छ उसले, त्यही भएर लगेन। नभए त कोटा बराबरको मान्छे कोटा कोल्याप्स गर्न उसलाई रहर थियो, हरेक साल कोटा बराबरको पासै हुँदैन। अब आउने यहाँ सिरिज भन्ने पढ्नुपर्छ हामीले है, सिरिज श्रेणी भन्ने पढ्नुपर्छ। यो सिरिज भनेको के त भन्दा सिम्पल कुरा छ, यो चाहिँ एउटा सिङ्गल रिलेसन भएको हुन्छ, सिङ्गल रिलेसन है, अनि अर्को डबल रिलेसनवाला पनि हुन्छ। सिरिजको पढाएको छौ तिमीहरूले?
छैन।
छैन। अब एउटा सिम्पल क्वेसन मैले लेखेँ, यहाँ ए, यहाँ सी, यहाँ एफ अनि यहाँ जे, क्वेसन मार्क क्वेसन मार्क लेखेँ। यो एबिसिडी दिएको छ, एबाट सी कसरी भयो, सीबाट एफ, एफबाट जे कसरी भयो, यो 1 नम्बर हो, यो 3 नम्बर हो, यो 6 नम्बर हो, यो 10 नम्बर हो, कसरी भयो? बढेर भयो कि घटेर भयो? बढेर। भनेपछि बढ्नुको मतलब के हो त भन्दा कि त्यहाँ प्लस भएको छ, कि मल्टिप्लाई, कि स्क्वायर क्युब वा कि चाहिँ पावर 4 पावर 5 केही भयो होला।
रुट हुँदैन।
अनि घट्यो भनेदेखि चाहिँ कि माइनस भएर घट्यो, कि डिभाइड भएर घट्यो, कि चाहिँ रुट अन्डर भएर पनि घट्न सक्छ, रुट भएर पनि घट्छ, घट्दैन त्यो मध्ये केही होला। यहाँ 1बाट 3 हुँदै गर्दाखेरि कति बढेछ? प्लस 2। यहाँ कति बढ्यो? प्लस 3। यहाँ कति बढेछ? यी 2 3 4 बढेपछि अब कति बढ्नुपर्छ? कसरी थाहा पायौँ त भन्दा a series is a continuous relationship of increasing or decreasing. कि त बढ्दा पनि लय मिलाएर बढ्छ, घट्दा पनि लय मिलाएरै घट्छ। बिना लय तालमेल नमिलाइकन जे पाए त्यही बढ्यो भने त्यो सिरिज होइन। अब यो ताल के रहेछ त भने 2 3 4 बढ्ने अनि 5 बढ्यो, 10 र 5ले 15 हुन्छ, 15 नम्बरको लेटर के हो? ओ। अझै बढ्नुपर्छ कति? 6। 15मा 6 बढ्दा 21 हुन्छ, 21 नम्बरको लेटर के हो? एउटा एन्सर ओ, एउटा एन्सर you आएछ। यो एबिसिडीको नम्बर थाहा छ, सजिलै एन्सर निक्लिन्छ। नम्बर थाहा छैन, औँला भाँच्दा भाँच्दै कहाँ के चिप्लिन्छ थाहा हुँदैन। अनि एक स्टेप अब अप्सनमा एन्सर भइदिन्छ, ओ र यु भएको एउटा त होला, तर उसले एन्सर निकाल्दै गर्दा ओ को ठाउँमा पी अनि युको यु नै लेख्यो भने उसलाई त पी र यु नै एन्सर हुन्छ हो कि होइन? अनि उसले यसो हेर्छ, ए यहाँ पी यु अप्सनमा पनि छ भन्छ, ऊ यतै लाग्छ, लाग्छ कि लाग्दैन? के गरेर त भन्दा एक नम्बर मात्रै एकचोटि मात्रै मिस्टेक भएर हो कि होइन? हो। अब के बुझ्नु पर्यो त भन्दा एन्सर ठ्याक्कै निकाल्नको लागि पनि एबिसिडीको नम्बरबाट क्यालकुलेसन भयो भनेदेखि चाहिँ नम्बरमा त हाम्रो दिमाग अलिक छिटो चल्छ कि चल्दैन? हो, त्यही भएर नम्बरमा जाऊ है भन्न खोजेको। यो त सिम्पल छ, यो त इजी भयो, एकदम भेरी भेरी सिम्पल, यो त सबैले बुझिन्छ। म दुई तिनवटा यहाँ क्वेसन लेख्छु, त्यो अब तिमीहरूले एन्सर मलाई जहाँसम्म लाग्छ एन्सर निस्किहाल्छ है। मैले यहाँ बी लेखेँ, डी लेखेँ, अनि त्यस्तै एच लेखेँ, एन लेखेँ, क्वेसन मार्क क्वेसन मार्क लेखेको छु। फेरि अर्को क्वेसन म यहाँ लेख्दैछु, त्यो क्वेसन चाहिँ के छ त भन्दा यहाँ एम अनि यहाँ एच, यहाँ डी अनि यहाँ ए, एउटा क्वेसन मार्क, अर्को क्वेसन मार्क, फेरि अर्को क्वेसनमा यहाँ एफ, यहाँनिर एच, यहाँ के, अनि यहाँ पी, अनि यहाँनिर डब्लु क्वेसन मार्क। फेरि अर्को पनि एउटा क्वेसन लेखेँ, यहाँ एच, यहाँ पी, यहाँ डी, अनि फेरि यहाँ एच, यहाँ आई, यो आर अनि जे अनि क्वेसन मार्क भनेर यस्तो खालको क्वेसनहरू लेखिएको भेटियो। अनि अब अघिको जस्तै नम्बर थाहा पाएर अगाडि बढ्नु पर्यो। नम्बर थाहा पाउने क्रममा बी कति नम्बरमा पर्छ? 2, यो 4, यो 8 र यो 14 नम्बरमा पर्छ। यहाँ 2 4 8 14मा पर्छ। अब के हुन्छ ट्राई गरौँ तल एकचोटि। 2बाट 4, 4 दुना 8, 8 दुना 16 भएको भएदेखि त मिल्थ्यो नि कुरो, तर मिल्यो त 14 भयो भने 16 मिल्यो त मिलेन भने अब अर्कै लजिक लाउनु पर्यो। यहाँदेखि यहाँ कति बढ्यो, फेरि यहाँ कति बढ्यो, अब कतिले बढ्यो, अब कति बढ्नुपर्छ?
दुईले बढ्यो, चारले बढ्यो, छले बढ्यो, आठले,
हो, 2 4 6 बढेकोले 8 भयो, भोलि 1 3 5 7 होला। जुन लयमा बढ्दैछ त्यही लय, मल्टिप्लाईको लयमा मल्टिप्लाई नै, डिभाइडको लयमा डिभाइड। मल्टिप्लाईको लयमा 14 र 8ले कति हुन्छ? अब
22,
प्लस गर्दा 22, 22 नम्बरको लेटर के हो? भी भयो। अझै बढ्नु छ कि छैन? किनभने दुईटा वार्डको मतलब दुईटा एन्सर निकाल्नु भने अब कति बढ्नु पर्यो?
10 हुने के हो? 10,
10 बढ्नु पर्यो। 2 4 6 8 10 बढ्दाखेरि 22 र 10ले कति भयो?
32। 32 नम्बरको लेटर थाहा छ त हामीलाई? ल, ए भन्दा अगाडि र जेड भन्दा पछाडिको त थाहा छैन हो।
जी आन्सर।
अब 32 भन्यो भनेदेखि चाहिँ अब फेरि यो के नबुझ्ने त, एबाट जेडमा जाँदा सकिँदैन, फेरि एबिसिडी सुरु भइहाल्छ यो सिलसिला यसरी नै।
जी बस
बी जेडबाट एतिर आउँदा सकिँदैन, फेरि जेड why x W नै हुँदै आउँछ।
जी आन्सर।
त्यसको मतलब 32 भनेको त 26 भन्दा माथिको हो कि होइन? त्यही भएर यसमा -26 गरिदिने, 32मा 26 गर्दा कति बाँकी रहन्छ? 6 रहन्छ। 6 नम्बर भनेको के हो? एफ एन्सर भयो। ल, भोलि 40 बढी भएको भए 40 माइनस 26 गर्थ्यौँ, बाँकी रहन्थ्यो 14। 14 भनेको एन हो एन्सर। 32 भन्दा माथि, त्यो 26 भन्दा माथि हुने बित्तिकै 26 लेस गरिदिने, अनि एउटा एन्सर बी, अर्को एन्सर एफ। बुझिन्छ? 2 4 6 बढेकोले 8 बढेको रहर लागेर त्यसै दे पाए बढेको होइन। 8 बढिसकेपछि 10 बढ्नु पर्यो, किनभने त्यहाँ त्यही फर्मेटमा छ। 10 बढ्दा 22मा 10 बढ्दा 32 भयो। 32 नम्बरको लेटर थाहा छैन भनेर चुप लाग्नु भएन। अब 32मा कति घटाउनु पर्यो? 26 घटाउँदा बाँकी रह्यो 6, त्यही नम्बरको लेटर लेखिदिउँ एन्सर। ठिक छ। अब अर्को नम्बरमा आउँदा अर्कोमा एमएसडी र एमा एमबाट घट्दैछ कि बढ्दैछ भनेपछि यो भनेको 13 हो, यो भनेको 8 हो, यो 4 हो, यो 1 हो। नम्बर थाहा पाउनुपर्छ एबिसिडीको, नभए यो एबिसिडीले रुवाउँछ नि फेरि। कति घट्यो? 5। फेरि कति घट्यो? फेरि कति घट्यो? अब कति घट्ने? अनि चाहिँ एमा 2 घट्दा के हुन्छ? एमा 2 घट्दा एमा ए के भन्छ, एमा 2 घट्दा ए आफै भयो, 1 लेटर 2 लेटर को पर्यो?
Y
वाइमा 1 घट्दा
X
एउटा एन्सर why, एउटा एन्सर एक्स। एमा दुईवटा लेटर घट्दा वाइ हुन्छ। अनि यो यसमा नम्बर आउने हो भने यो कति हो? 6, यो 8, यो 11, यो 16, यो के हो? 23 नम्बर हो। के हुँदैछ अब ल हेरौँ त।
2 3
2 बढो, 3 बढो, अनि 4 बढेको छैन होला, 5 पनि बढो, 5 पनि बढो, 7 पनि।
छैन 5
अब कति बढ्ने ल हेरौँ त।
11 11
11 बढ्ने हो, 11 13। किन?
13 17 8 3 11 11
यहाँबाट कति बढेछ? 2। यहाँबाट यहाँदेखि कति बढ्यो?
3 5
अब
2
9 बढ्ने होइन हो।
11।
2 3 5 7 बढ्दाखेरि 2 र 3 को बिचमा 1 को फरक, यहाँ 2 को फरक, 2 को फरक, 2 को फरक बढ्ने होइन। यहाँ 2 3 5 7 चाहिँ प्राइम नम्बर हो यो हो, प्राइम नम्बरबाट बढ्ने हो। अब प्राइम नम्बर होइन, 2 3 5 7, 7बाट प्राइम नम्बर कुन हुन्छ नेक्स्ट? 11 भनेको 23 र 11 भनेको 34 हुन्छ। 34मा 26 घटाउँदा 8 बाँकी रहन्छ। 8 नम्बरको लेटर के हो? हो, एन्सर अर्को एच भयो। एउटा एन्सर डब्लु, एउटा डब्लु त दिएछ, एच मात्रै भयो एन्सर। 2 3 5 7 नम्बरहरू प्राइम नम्बर हुन्, प्राइम नम्बर बढिराखेको छ। त्यहाँ झुकिएर हतार हतारै 2 3 5 7 भनेपछि 2 2 बढो जस्तो लाग्छ। अनि कति भयो? 9 लेखो भने 9 पनि अप्सनमा ठिक्क परे आउँछ। 9 भनेर यफ हुन्छ नि, यफ अप्सनमा ठिक्क परेर बसेको हुन्छ। ती फेल हुने हजारजना भन्दा बढी भने नि तिनीहरू यसैमा पुग्छन्, तिनीहरूलाई थाहै हुँदैन त्यहाँ दशा लागेको हुन्छ। 23मा 11 बढ्दा 34 हुन्छ, 34मा 26 घटाउनु पर्यो। 26 भन्दा ज्यादामा जहिले पनि कति घटाउने रे? 26। अब यो लास्ट नम्बरको मैले भन्नै पर्दैन होला जहाँसम्म मलाई लाग्छ।
के छ? यो 8 हो, यो 16 हो, यो 4 हो, यो 8 हो, यो 9 हो, यो 18 हो, यो 10 हो।
2
ए डबल 10 20।
4 दुनी 8, 9 दुना 18, 10 दुना 20।
20 भनेको के हुन्छ?
20 भनेको टी।
टी हुन्छ।
हो, 20 भनेको टी एन्सर भयो। ल, डबल डबल छ, बुझ्यो?
बुझ्यो।
हो, यो चाहिँ लजिक यसरी पनि लाग्छ है भनेको आइक्यू भएकोले गर्दा म्याथमेटिकल सिरिज जस्तो होइन यो।
मल्टिप्लाई भएछ।
फेरि आइक्यू भनेको म्याथमेटिकल सब्जेक्ट चाहिँ हो, पुरै म्याथ होइन। म्याथमेटिकल चाहिँ हो, पुरै म्याथ हो भनेर कसैले बुझाएको छ भने त्यो गलत हो। यो म्याथ होइन, म्याथ फर्मुला अनुसार हुन्छ, यो लजिक अनुसार हुन्छ। अब यो त सिङ्गल रिलेसनको भयो, अर्को डबल रिलेसनको पनि क्वेसन हुन्छ। डबल रिलेसन है। त्यो डबल भनेको चाहिँ कस्तो त, मैले यहाँ ए लेखेँ, बी लेखेँ क्वेसन है त, यहाँ सी, अनि त्यस्तै गरेर एबिसिडी, अनि यहाँ एफ, अनि यहाँनिर जी, अनि यहाँ जे, क्वेसन मार्क क्वेसन मार्क गरेर एबिसिडी खाले, त्यहाँबाट ई हट्यो, एफ जी अनि एच जी र अनि जे छ। यस्तो बेलामा क्वेसनको एन्सर निकाल्दा ए र बी, सी र डी छ नि, यो चारवटा एउटा लयमा छ। यसरी नै एबिसिडी लेख्दै गएको भए त हामीलाई एन्सर आइहाल्यो। तर यो क्वेसन न्यु खोज्न थाल्यो, ई लुकाइदियो, एफ र जी भयो, एच र आई लुकाइदियो फेरि उता। अब कतिवटा लुकाएर लेख्ने, कतिवटा के गर्ने अर्को लेख्ने भन्नेमा हामी कन्फर्म भएनौँ। अर्थात् यो क्वेसनमा जसरी अघि 2 4 6 8 बढ्ने वा घट्नेको बिचमा तालमेल मिलेको थियो, यो क्वेसनमा बढ्ने घट्नेको बिचमा तालमेल मिलेन। त्यसरी तालमेल मिलेन भनेदेखि आइक्यूले के भन्छ भने एउटालाई छोडेर अर्कोमा, फेरि छोडेर अर्कोमा, फेरि छोडेर अर्कोमा यस्तो जम्पिङ के गर्नु, मार्नु भन्छ, अनि एन्सर पत्ता लगाउनु भन्ने एउटा आइडिया सिकाउँछ। त्यो भनेको एबाट सी भनेको दुईवटा बढ्यो, सीबाट एफ भनेको फेरि तिनवटा बढ्यो, एफबाट जे भनेको चारवटा बढ्यो भने अब कतिवटा बढ्ने? लय मिलो मिलो भने जेमा 5 बढ्दाखेरि कति हुन्छ? ओ हुन्छ। अब अझै एन्सर निकाल्नु छ त बीबाट डीमा र डीबाट जीमा, जीबाट एन्सर निकाल्नेमा कुद्दा बीबाट डी भनेको दुईवटा लेटर बढ्यो, डीबाट जी भनेको तिनवटा बढ्यो भने अब कति बढ्ने?
चारवटा।
चारवटा बढ्दाखेरि जीमा 4 बढ्दाखेरि एन्सर के हुन्छ?
के।
के हुन्छ? एउटा एन्सर के, एउटा एन्सर ओ हुँदो रहेछ। के यो हामीले रहर लागेर त्यस्तो गरेको हो त? होइन, अघिको जस्तै तरिकाबाट एन्सर निकाल्न खोजेको, त्यहाँ तालमेल मिलेन। बढ्नु वा घट्नुको बिचमा तालमेल मिलेन। चारवटा एउटा किसिमले छ, एउटा एउटा किसिमले छ, दुईटा अर्कै किसिमले छ। बढ्नु वा घट्नुको बिचमा तालमेल मिलेन भने आइक्यूका क्वेसनहरूमा सिरिजमा तालमेल मिलाउन एउटालाई छोडेर अर्कोमा, एउटालाई छोडेर अर्कोमा जम्पिङ गर्नु पर्दो रहेछ। हो, यस्तो सिस्टमबाट पनि एन्सर निकाल्ने भेटिन्छ। एउटा यसरी सिङ्गल वेबाट एन्सर निकाल्ने हुन्छ, एउटा यसरी डबल तरिकाले एन्सर निकाल्ने, ट्रिपल पनि हुनसक्छ। कहिलेकाहीँ एबाट एकैचोटि डीमा, डीबाट एकैचोटि जेमा पनि जानुपर्ने हुनसक्छ। त्यो चाहिँ क्वेसन हेरेर अहिले यहाँ मैले भने यस्तै हुनुपर्छ, यसरी नै जानुपर्छ भन्ने चाहिँ होइन है। त्यसै गरेर अब म यहाँ केही क्वेसन लेख्छु, त्यो क्वेसनको एन्सर चाहिँ अब हामीले के के हुन्छ भनेर अब थाहा पाउँ। जस्तै मैले एउटा क्वेसन लेखेँ,
त्यो डबल रिलेसन सिद्धियो सर।
नम्बरमा आयो।
डबल रिलेसन भन्ने त्यत्तिकै हो।
अरू पनि क्वेसन अब आउँछ यहाँ।
त्यो अघिको जस्तै केही नम्बरहरू छ, केही एबिसिडीहरू छ। अघि जस्तो लजिक लगायो यहाँ त्यस्तैले नै एन्सर आउँछ भन्ने होइन, अलिक फरक फरक कुराहरू छ। अब जस्तै 2, 2बाट 4, 4बाट 6, 6बाट 8 हुनुपर्ने, फेरि 6, अनि फेरि 18, 8, 54 जता पाए त्यता छ, हो कि होइन? यहाँ केही तालमेल मिल्छ कि मिल्दैन यो क्वेसनमा?
2 र 4 6 र 6 जोडी त्यो 18 हुन लाग्छ।
2 र 4 6, अनि
त्यसपछि त्यो अर्को 6मा 6 जोडी 18 हुन लाग्छ।
कहाँ 2 र 4 6, अनि फेरि 6 जोडेर 18 हुन्छ,
त्यहाँ अगाडिको दुई सङ्ख्या जोडी तेस्रो आउनु लाग्छ, तेस्रोमा अझ 6 जोडेपछि त्यो 5 6 18 आउनु।
अनि उता 8 कसरी हुन्छ त्यसो?
त्यही त।
त्यही त हो।